डाक्टर सुरेन्द्र केसीको अन्तर्वार्ता हेर्नुभयो कुनै टेलिभिजनमा?
उहाँ आफ्नो इस्युमा लजिकल कुरा पनि गर्नुहुन्छ, मैले कहिले कहिले हेर्छु, गर्नुहुन्छ।
गर्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने त्यो अभिनेतालाई कति दुःख दिन्छौ तिमीहरू, सुरुमा मिटु थियो, पछि विटुमा गएको मात्रै केस हो त्यो, धेरै दुःख नदेऊ, त्यो त्यसरी त्यो बाँच्न सक्दैन।
हजुर, मेरो प्रश्न भनाइ के भने जुन नाबालक छ नि, नाबालकसँगको जुन रिलेसन छ नि तपाईँको, त्यसमा मिटु सिटु के पनि चल्दैन कि
हाम्रो मुलुकमा ट्याटु सम्बन्धी कानुन पनि छैन र जो नाबालिकाको हामीले कुरा गरेका छौँ उहाँले बकाइदा ट्याटु नै खोप्नु भएको छ।
छैन। पाइन्छ डिबेट गर्न, तर निर्णय गर्दाखेरि के हुन्छ, यस्ता कुराहरूमा धेरै विचार गरेर निर्णय गर्नुपर्छ। हाम्रा बाबुबाजे कुरा गर्नुहुन्छ, 9-10 वर्ष पनि बिहा भएको छ भन्नुहोस् त।
मेरै हजुरआमाको कुरा गर्नुहुन्छ भने यहाँ अर्कै कुरा हुन्छ, त्यो म भन्न चाहन्न, तर अर्कै कुरा हुन्छ।
हो त, हो त, अब त्यो अर्कै कुरा
छोराछोरी पनि फेरि 9-10 जना
हो त। यसमा दोष समाजको पनि छ, प्रहरीको पनि छ।
पटक पटक बलात्कार हुनसक्छ कि बलात्कार भनेको पहिलो पटक बलात्कार हुन्छ,
र तपाईँले धेरै जस्तो केसहरू हेर्नुभयो होला अदालतमा गएर, त्यस्ता केसहरू हारेका पनि छन्, त्यस्ता केसहरू, किनकि रेपको लागि त आधारहरू प्रमाणहरू चाहिन्छ नि त।
पहिला कराबज्याप भइहाल्छन्।
क्राइम पार्ने, थुन्ने, त्यो पछि मुद्दा दर्ता गर्ने र त्यो पछि बुझ्दै गर्ने के,
यो बयान यसरी आयो अरे भनेर चाहिँ ती बयानहरू चाहिँ फटाफट मिडियामा चाहिँ आइरहेका छन्। यो खालको स्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ एकदमै गलत काम हो, यो बिल्कुल गलत हो।
गलत हो।
यो
अब बयान नै बाहिर बजारमा आएपछि के हुन्छ? अब
विभागको नीति निर्देशन र बाहिर गएर तपाईँले काम गर्न खोजिराख्नु भएको छ भने त्यसमा डन्डा चलाउने काम चाहिँ विभागको हो।
कहाँबाट लिकेज भयो?
कहाँबाट लिकेज भयो, बयानी फोटोकपी गरेर बाहिर बाँडिदिइराख्नु भएको छ कि
कानुन पनि बिक्छ, सबैतिर प्रहरी पनि बिक्छन्, पहुँच र पैसा नहुने त बर्बादै, बाँच्नै गाह्रो भयो, किन यसरी बिक्छन् भनेर पनि कतिपयले आफ्नो चित्कार बाहिर ल्याइरहेका छन्। बिक्छ?
तपाईँ करप्सनको कुरा गर्नुहुन्छ, करप्सन छ। कतिचोटि गएको छ भन्नुहोस् त सफा गर्न हामीहरू? बागमती के छ भन्नुहोस् त, पशुपतिमा गएको छ भने सफा कहाँ हो सफा?
सफा भयो त?
सफा भएकै छैन भन्नुहोस् त। करप्सन पनि यही हो,
प्रहरीकै कतिपय अफिसरहरू पनि त्यहाँनिर गएर चाहिँ लो न, तलबले त बाँच्नै गाह्रो भयो, सम्बन्धित फलानु ठाउँमा चाहिँ मेरो सरुवा गरिदिनु पर्यो भनेर त्यसरी पनि पुग्छन् भन्नेसम्म कुरा आउँछ।
त्यो लुकाउनु पर्ने कुरै छैन। मिडियामा पनि थाहा छ, किन भनेपछि त्यो एरियामा तपाईँ कसिनोहरू छ, त्यो एरियामा तपाईँको डिस्कोहरू छ, तिनले त प्रोटेक्सन मनी त दिन्छ नि त,
तर नेपाल प्रहरीमा करप्सन चाहिँ छ।
छ त।
यो अभिनेताको इस्यु चाहिँ कसैले चाहिँ कानुनलाई दोष दिइरहेछन्, कसैले राज्यलाई दोष दिइरहेछन्, कसैले युट्युबरलाई दोष दिइरहेछन्। तपाईँले चाहिँ समग्र कसको दोष देखिरहनु भएको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हाम्रो मुलुकमा यस्तो लाग्छ सबै विज्ञ छन्, सबैलाई सबैको बारेमा जानकारी छ र जसले जे बोलिरहेका छन् ती कुरा नै 100% ठिक हुन् र अरूबाट आएका धारणा बेठिक हुन्। हामीले बुझ्नु के पर्छ भने संसारमा सबैभन्दा ठुलो तागत र हामीले मान्नै पर्ने भनेको पब्लिक हो। जनताभन्दा ठुलो शक्तिशाली संसारमा केही हुँदैन। हामी सम्पूर्ण मानवलाई के गर्दा राम्रो हुन्छ भनेरै विभिन्न खालका आविष्कार र प्रशासन चलाउनका लागि नियम कानुन संविधानहरू निर्माण भएका हुन्। अन्तिम उद्देश्य भनेको सबै मानव, तपाईँ हामी सबैको हितकै कुराहरू हो। कुनै घटना घट्छ, हामी घटनामा केन्द्रित हुन्छौँ, वाद र विवाद गर्छौँ, पक्ष र विपक्षका कुराहरू राख्छौँ, घटनामा केन्द्रित हुन्छौँ। तर हामी त्यहाँ पुग्ने कोसिस गर्दैनौँ कि आखिर यस्ता घटनाहरू किन भइरहेका छन् र यो घटनाबाट हामीले के पाठ सिक्ने, के सिकाउने र यस्ता घटना नहुनको लागि, हुन नदिनेको लागि हामी कसरी सजग बन्ने, यता हामी कहिले पनि लाग्दैनौँ। भर्खरै मात्रै अहिले सामाजिक सञ्जालतिर निकै नै अहिले भाइरल भन्ने, फेरि यो शब्दै आफैमा अब के हो थाहा छैन, भाइरल भइरहेको छ डाक्टर सुरेन्द्र केसीका भनाइ। उहाँले यति बेला पल शाह प्रकरणमा कुनै एउटा टेलिभिजनमा अन्तर्वार्ताको क्रममा बोल्नु भएको छ, त्यो अहिले भाइरल भइरहेको छ। सबै हामी त्यसकै पछि लागिरहेका छौँ, विभिन्न खालका कमेन्ट्सहरू गरिरहेका छौँ। त प्रसङ्ग कहाँनिर आउँछ भने हामीलाई हाम्रो शरीरमा जब ज्वरो आउँछ, ज्वरो किन आयो भनेर चिकित्सकले त्यसको लागि केही टेस्टहरू गराउनुहुन्छ। टाइफाइड भएको हो कि निमोनिया भएको हो कि सामान्य फ्लू हो कि वा क्यान्सरै पो भइसक्यो कि, यस्ता घटनाहरू भइरहेका छन्। आखिर यसको जड के हो, कहाँनिर समस्या छ, कहाँ कहाँ समस्या छ, यता हामी गइरहेका छैनौँ।
केवल हामी त्यो ज्वरोलाई उतार्नको लागि कुन चाहिँ औषधि दिने, सिटामोल दिने कि फ्लेक्सन दिने कि होइन होइन यी केमिकलयुक्त छन्, अब हामीले जडीबुटीमा जानुपर्छ, निम घोटेर खुवाउनुपर्छ भनेर निम पो खुवाउने हो कि, यतातिर हामी लागिरहेका छौँ। त्यसैले आज हामी विशेष कुराकानी गर्नेछौँ। अहिले समग्रमा जे जस्ता घटनाहरू देखिएका छन्, यहाँनिर के के राइट भएका छन्, के के रङ भएका छन्, अन्तिम निर्णय गर्ने त अदालतले छँदैछन् कुनै पनि घटनामा, तर जुन किसिमले मिडियामा समाचारहरू आइरहेका छन्, बोल्नेले जसरी बोलिरहनु भएको छ, यी सबै कुराहरूको आज हामी समीक्षागत कुराकानी गर्नेछौँ यस अर्थमा कि फेरि पनि गल्तीहरू नदोहोरिउँ। र आजका हाम्रो अतिथि हुनुहुन्छ जसले 3 दशक प्रहरी सेवामा आफ्नो समय व्यतीत गर्नुभएको छ र उहाँ हुनुहुन्छ पूर्व डिआइजी, डेपुटी इन्सपेक्टर जनरल अर्थात् पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल। मल्लज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम।
30 वर्ष बिताइयो प्रहरी सेवामा, 30 वर्ष स्वाट्टै चाँडै बित्यो कि अलिकति बितेको केही समय फिल गर्नुभयो?
हजुर, 30 वर्ष। हजुर, होइन, अलि दिनमा मेरो एउटा कविता पनि आउँछ होला होइन, त्यो कविताले धेरै कुराहरू झल्काउँछ। यो त कसो रहेछ भने स्विच थिचेर अन गरेको, कतिखेर स्विच थिच्यो अफ भयो थाहै हुँदो रहेछ। यो हिजो जस्तै लाग्छ अहिले पनि लाग्छ।
अहिले पनि तपाईँले डिआइजीसम्म पुग्नु भएन, यो डेपुटी इन्सपेक्टर जनरल, इन्सपेक्टरबाट सुरु गर्नुभएको थियो, निरीक्षकबाट?
हो हजुर हजुर, हो, म इन्सपेक्टरबाट सुरु गरेँ र मैले मेरो कथा पनि लेखेको छु। मेरो आइरहेको छ नि त अहिले, यो संस्मरण पनि आइरहेछ। म जागिर खान आएको होइन, म बाहिर पढ्ने मान्छे, कुनै के कारणले गर्दा म पुलिसमा छिरेँ र मान्छेले थरी थरीको कुरा गरे तापनि मलाई के लाग्छ भनेपछि नेपालमा भएका जति पनि सरकारी नोकरीहरू छन् नि, त्यसमध्ये सबभन्दा रमाइलो जागिर चाहिँ म प्रहरीमा, मलाई पुलिस नै लाग्यो कि, किनकि एकदम यो तपाईँमा भर पर्छ, तपाईँले कसरी गर्ने के गर्ने। यो कलाकारिता भन्छ नि, तपाईँको हात राम्रो छ भने राम्रो कलाकारिता हुन्छ, तपाईँको हात राम्रो छैन भने कलाकारिता बिग्रिन्छ पनि होइन। र इभन म के चाहन्थेँ भने मेरो छोरा पनि यसमा आओस् भन्ने चाहन्थेँ होइन। यो राम्रो जागिर हो, इन्जोय पनि गरेँ र अहिले पनि म त माया पनि लाग्छ इन्स्टिट्युसनको अहिले पनि।
तपाईँले समग्र 30 वर्षमा तपाईँको व्यक्तिगत अनुभवमा पब्लिकबाट कति हेट पाउनुभयो, कति लभ पाउनुभयो?
होइन, यो कस्तो रहेछ भने तपाईँको, किनकि हामीले एउटा पब्लिक पर्सेप्सन सर्वे पनि गरेको थिएँ मैले, हामीहरूले, मलाई लाग्छ पुलिसको एउटा मात्रै पब्लिक पर्सेप्सन सर्वे हो यो। म उसको डाइरेक्टर हुँदाखेरि रिसर्च एन्ड प्लानिङको होइन। र यो कस्तो थियो यो पब्लिक पर्सेप्सन भन्दाखेरि पुलिसको प्रति धारणा के पब्लिकको होइन, यो कस्तो रहेछ भने तपाईँको लभ एन्ड हेटको एकदम। र तपाईँले देख्नुभयो होला तुरन्त चित्त नबुझेर ढुङ्गा हानाहान गरेको तपाईँले त यहीँ नजिकबाट देख्नु भएको छ होइन। यो बानेश्वर चोकमै ढुङ्गा हानाहान पनि हुन्छ, एमसिसी त्यसैले मैले भने बानेश्वर चोकमा देख्नुहुन्छ ढुङ्गा हानाहान हुन्छ।
एमसिसीमै भयो,
अर्कोतिर तपाईँले हेऱ्यो भने सबभन्दा ठुलो माला लगाएको पनि बिदाई गर्दाखेरि नेपाल प्रहरी देखिन्छ। र तपाईँले याद होला सुर्खेत हो कि मध्यपश्चिम नै भन्छु मैले पनि, हुन त कर्णाली जिल्ला हो त्यो होइन, कुन चाहिँ जिल्लामा तपाईँको पुलिसको बिदाई भइरहेछ, पुरा तपाईँको बजार रोएर हिँडिरहेछ कि पछि पछि, त्यो कुनै कहीँ देखिन्छ भन्नुहोस् त? एउटा पुलिसको डिएसपी कसो बिदाईमा पुरा जिल्ला रोइरहेछ भन्नुहोस् त। त्यसले गर्दा के छ भने चाहिँ पुलिस र पब्लिकको तपाईँले रिलेसन हेऱ्यो भने एक्सट्रिम छ जहाँ पनि। चित्त बुझेन तपाईँको घृणा पनि तपाईँको टाउको फोड्ने गरी ढुङ्गा हान्छन् होइन, माया भनेपछि तपाईँको फेरि काँधमा बोकेर हिँडाउँछन्, फेरि दुइटै चाहिँ एक्सट्रिम छ, फ्लक्चुएट छ।
माया पनि छ, घृणा पनि छ, दुइटै छ, एकदम फ्लक्चुएट छ,
त्यो कसो भने चाहिँ तपाईँको यो पब्लिक पर्सेप्सनले पनि देखाएको के, किनकि हामीले अर्कोतिर के बुझ्नुपर्छ भनेपछि पब्लिक सुरक्षा फिल, सुरक्षित फिल पनि गर्दो रहेछ। साउथ एसियामा हामीले साउथ एसियन प्रोस्पेक्ट राखेर हामीले स्टडी गरेको थियौँ। नेपाल कस्तो देख्यो भनेपछि सबभन्दा बढी पुलिस डिमान्ड भएको, पुलिस कस्तो छ पब्लिक भने तपाईँको मन पनि पर्दैन तर पुलिस नभई नहुने नम्बर एक। र हरेक घरले चाहन्छ मेरो घरमा पुलिस होस्, त्यो अध्ययनले देखाएको छ कि। र अर्कोतिर के छ भनेपछि तपाईँको दुनियाँमा कहीँ देख्नु भएको छ तपाईँले जहाँ कि पुलिस चौकी बनाउनलाई मान्छेले आफ्नो जग्गा दिन्छ, देख्नु भएको छ कहीँ? देख्नु भएको छ भन्नुहोस्, कहीँ छैन। पुलिसलाई जग्गा पनि दिन्छन्, घर पनि बनाइदिन्छन्। र मेरो गाउँमा तपाईँको यो ट्राफिक र हामीले चौकी पनि लिएर आएको थियौँ नि, भाँडाकुँडी ओछ्यान समेत किनिदिएछ कि, भाँडाकुँडी समेत भन्नुहोस् त, बस्ने ठाउँ छ, खाट छ, सबै। त्यसले गर्दा यो रिलेसन तपाईँ अजिब छ रिलेसन, यो अजिब रिलेसन यो।
अजीब रिलेसन। अब अलिकति स्मरण गरौँ त, म आउँदै जान्छु।
हजुर हजुर,
कति विक्रमसम्म 2012बाट सुरु भयो नेपालमा नेपाल प्रहरी, जनमत प्रहरी 12मा भयो, एपिएफ चाहिँ 57, धेरै पछि भनेको त्यो माओवादीको अलिकति त्यस्तै समस्याहरूलाई चाहिँ केही न्यूनीकरण गर्न सकिन्छ कि भनेर तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइरालाले
हो, 2012बाट। हजुर, एपिएफ त धेरै पछि भयो यो।
यो हो एपिएफको फेरि आफ्नै पोलिटिक्स पनि छ।
जे होस्, भनेको मतलब आज हामीसँग राष्ट्रिय अनुसन्धान भन्ने एउटा छ, नेपाल प्रहरी भइ नै हाल्यो, त्यही माताहतमा विभिन्न डिपार्टमेन्टहरू छन्, ट्राफिक यो यो यो, र अर्को चाहिँ नि सेक्युरिटीको हिसाबले कुरा गर्दाखेरि नेपाल आर्मी,
हजुर हजुर हो, नेपाल हामी एपिएफ चारवटा छ सुरक्षा निकाय हो।
एपी चारवटा। तपाईँ नेपाल प्रहरीमा 30 वर्ष बित्नु र तपाईँले लभ र हेटको कुरा त पब्लिकको गरि नै हाल्नुभयो, असाध्यै फ्लक्चुएट पनि छ हो।
हजुर हो हो।
के सिक्नुभयो तपाईँले प्रहरीमा 30 वर्ष तपाईँले जसरी सेवा गर्नुभयो, हेमन्त मल्ललाई के के सिकायो त नेपाल प्रहरीले, के के तपाईँमा चेन्ज आयो?
होइन, धेरै कुरा सिक्यो। एउटा कस्तो रहेछ भने तपाईँको नेपाल, फेरि मेरो करियर तपाईँले हेर्नुभयो भने अरूभन्दा फरक छ मेरो करियर। मेरो करियर कसरी फरक मैले भन्नु खोजेको, म सिआइबी पनि बसेँ, किनकि प्रहरीमा मेरो तपाईँको 30 वर्षमा 28 वर्षमा काठमाडौँ बसेँ।
तपाईँ सिआइबीमा पनि हुनुहुन्थ्यो नि,
हेर्नुहोस् है, 2 वर्ष मात्रै बाहिर बसेको छु म। त्यसमा 6 महिना सिरा बसेँ, 18 महिना लानो बसेँ र बाँकी मेरो यहीँ हो मेरो। त्यसमध्ये मैले फेरि 17-18 वर्ष म प्लेन क्लथ युनिफर्म पनि लगाएन मैले, होइन। र पुलिसलाई मैले हेर्दाखेरि कसरी देख्छु भनेपछि तपाईँको, र मैले सिकेको पनि पुलिसबाट धेरै सिकियो। सबभन्दा पहिला त मैले पुलिसलाई हामीले कसरी बुझ्नुपर्छ भनेपछि नेपालमा कुनै पनि सरकारी निकायमा तल्लो तहसम्म गएर सबभन्दा बढी फैलावट भएको एजेन्सी पनि नेपाल प्रहरी हो कि। 4000भन्दा बढी युनिट छ भन्नुहोस् त, गाउँ गाउँ पुगेको छ 4000 युनिट। त्यसले गर्दा के छ भनेपछि द्वन्द्वकालमा होस्, चाहे तपाईँको भूकम्प आएको बेला होस्, जे होस्, नेपाल सरकार उपस्थित देखाउने एजेन्सी भनेको नेपाल प्रहरी रहेछ भन्ने कुरा प्रुभ हुन्छ, एउटा कुरा त्यो होइन। र अर्को कसो भने तपाईँको के देखिन्छ भनेपछि पुलिसमाथि विश्वास छ, किन जति जे कुरा होइन।
तपाईँमा के चेन्ज आयो त्यसले?
मलाई के लाग्यो भने तपाईँको हामीमाथि यति डिपेन्डेन्सी रहेछ पब्लिकको, श्रीमान श्रीमतीको झगडा समेत तपाईँ पुलिसमा आउँछ भन्नुहोस् त। श्रीमान श्रीमतीको झगडा त एउटा घरभित्र झगडा हो नि त, बाउ छोरा झगडा पर्छ पुलिस थानामा आउँछ, श्रीमान श्रीमतीको झगडा आउँछ पुलिस थानामा आउँछ। भनेपछि विश्वास, यो मैले भनेको चाहिँ एउटा त्यो देखियो होइन, विश्वास छ। अब त्यो विश्वासमा हामी प्रहरीहरू कति के भन्छ निस्केका छौँ हामीहरू, त्यसको समीक्षा भनेको छुट्टै हो फेरि होइन, पास फेल कति छौँ हामीहरू, त्यसको समीक्षा पनि छुट्टै कुरा हो। त्यसले गर्दा के छ, त्यहाँ कमी पनि छन्, कमजोरी पनि छन्, त्यहाँ रिसोर्सेसहरूको कमी पनि होला, आफ्नो लिमिटेसन पनि होला। र त्यो लिमिटेसन बाहेक पनि जुन जुन किसिमले सर्भिसहरू भएको छ नि, पुरा गर्न नसके तापनि मलाई चाहिँ लिमिटेसनको हिसाबले जति गरेको छ धेरै गरेको छ, म सेटिस्फाइड
तपाईँ सेटिस्फाइड हुनुहुन्छ 30 वर्षको आफूले जसरी सेवा गर्नुभयो तपाईँ
एकदमै एकदम छु जस्तो लाग्छ मलाई, बिल्कुल छु म त, कुनै कन्फ्युजन पनि छैन।
र कम्प्लिटली सेटिस्फाइड, त्यसमा कुनै कन्फ्युजन छैन?
जस्तै हाम्रा साथी त कोही आइजी पनि भए, कोही एआइजी पनि भए होइन, बिल्कुल छैन मेरो, सबै आफ्नो भाग्यले खान्छन्।
त्यहाँ कतै मन दुख्यो होला नि त,
म त त्यसरी हेर्छु कि
किन हेमन्त मल्ल चाहिँ किन आइजी भएन, म भएन लाग्दैन तपाईँलाई?
म खोज्दैन, म लाग्दैन, त्यो लाग्दैन। के हो एउटा हामीले, म फेरि भाग्य पनि विश्वास गर्ने मान्छे हेर्नुहोस् है,
त कसै कसैले त राजीनामा पनि दिनुभयो, पब्लिकबाट असाध्यै उहाँलाई माया पनि थियो, अहिले पनि रेस्पेक्ट गर्छन् धेरैले, तर आइजी भएन भनेर राजीनामा दिनुभयो नि त।
हो। त्यसले गर्दा के छ, दिए कतिले दिए, ममा के भने चाहिँ ममा एउटा भाग्य पनि विश्वास गर्ने मान्छे होइन, त्यसले गर्दा के छ भने आफ्नो आफ्नो भाग्यमा लेखेको हुन्छ होइन। अब जस्तै हाम्रा साथीसँगै भन्नुहोस् त, कोही होइन त्यो आफ्नो ठाउँमा छ, त्यो चाकरी गरियो होला गएन होला
कि तपाईँले नेताहरूको चाकरी गर्नु भएन, अनि ब्रिफकेस चाहिन्छ अरे नि त बढुवा हुनुलाई, त्यो तपाईँले गर्नु भएन,
होइन। ब्रिफकेसको हल्ला यस्तो भइदियो कि ब्रिफकेस फेरि सबैले बोकेर जाँदैनन्, त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीले। म अस्ति भर्खर मात्रै
तपाईँ जानु भएन र त आइजी भन्नु भएन,
होइन, धेरै जाँदैनन्, धेरै जाँदैनन्, त्यो पनि बुझ्नुपर्छ। अस्ति भर्खर माथि कुनै टिभीमा हामीहरू छलफल गर्दैछौँ, मैले बिर्सेँ होइन, केही जान्छन् होइन, उसमा हो मैले बिर्सेको चाहिँ टिभीमा कोही जान्छन्, सबै जाँदैनन्, कोही न लागेन।
तपाईँ दलको ट्याग लागेन तपाईँलाई।
आजसम्म म कुनै दलमा छैन।
तर कतिपय प्रहरीहरूमा फलानु पार्टीको चाहिँ गभर्मेन्ट भयो भने चाहिँ फलानु प्रहरीको हाकिम चाहिँ आइजी हुन्छन्, या अनुमानहरू के फलानु भयो भने चाहिँ फलानु हुन्छन् भनेर त्यो त पार्टीकै ट्याग लाग्छ नि त, त्यो राम्रो हो?
हजुर हो, हामीहरू त्यो बिल्कुल गलत हो त्यो। जस्तै अहिले पनि हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् न, अहिले रिसेन्टली अब कसैले चित्त दुख्ला के होला आफ्नो ठाउँमा छ। अस्ति भर्खर अहिले 3टा एआइजीको प्रमोसनको लागि नाम चाहिँ तपाईँको पब्लिक गरिएको छ, अहिले भएको छैन नि तिनीहरू। तर प्रमोसन निस्किनुभन्दा 1-1.5 महिना पहिलादेखि तपाईँले हेर्नु भएको थियो नाम बाटोमा फ्लोट भएर मेरो कुनै प्रति ऊ छैन कि तपाईँको कसैप्रति बैरभाव या छैन, जम्मै हाम्रो जुनियर भाइहरू हुन् नि त होइन, कोही राम्रो छन् कस्तो हुन् आफ्नो ठाउँमा छ। तर 1-1.5 महिनादेखि गृहमन्त्रीको फलानु, प्रधानमन्त्रीको फलानु,
किन आउँछ यस्तो, लु भन्नुहोस् त, किन आउँछ त? मैले यही भनिरहेको छु, केही भएरै आइरहेको,
कि केही भएर त आइरह होला, के भएर आइरह होला। त्यसैले हामीहरू जस्तो तपाईँहरूले नै, तपाईँको उसो पनि हेर्छु, तपाईँहरूले नै इस्यु उठाइराख्नु भएको छ कि नेपाल प्रहरीमा राजनीतिकरण बढी भयो होइन, राजनीतिकरण बढी भएको छ पनि। राजनीतिकरण बढी भएपछि के हुन्छ भनेपछि अन्जबन्डा लाग्छ, यसरी अन्जबन्डा लाग्ने भएन त भन्नुहोस् त,
तपाईँ त्यो लाइनमा लाग्नु भएन,
लागेन। म मात्रै होइन, धेरै छन्, धेरै छन् नलागेका, धेरै छन्,
धेरै नलाग्ने पनि, ती नलाग्ने मान्छेहरू आइजी बने साथीहरू।
कमै कमै बन्यो होलान्, धेरै जस्ता बन्यो होलान्, नलाग्ने कमै बन्यो होलान् भन्छु। काहीँ न काहीँ स्वार्थ, पोलिटिकल पार्टी मात्रै नभनु, कुनै न कुनै स्वार्थ समूहको कुरा गर्छौँ नि, त्यसमा नलागेर आइजी हुनेहरू कमै छन्, एक दुईजना गर्न सकिन्छ होला, औँलामा एक दुईजना होला, एक औँलामा पनि होइन, एउटै औँलामा गर्न सकिन्छ जस्तो लाग्छ मलाई, अझै पाँचवटा औँलामा पनि होइन, अवस्था त्यो छ।
अवलम्बन गर्न सकिन्छ, अवस्था त्यो छ। अब मल्लज्यू, मैले अब यो त समग्र हामीले प्रहरी डिपार्टको हामीले कुरा गरिरहेको छौँ होइन।
हजुर हो,
अब छन् समस्याहरू बाहिर आइरहेछन्, छताछुल्लै छन्, ओपन सेक्रेट नै छ।
हजुर
तपाईँ हामीले मात्र लुकाएर के गर्ने, सुधार्ने हो, लुकाउने भन्दा पनि यसलाई सुधार्नतिर चाहिँ लाग्नु पर्यो होइन। तपाईँ सिआइबीमा पनि काम गरिसक्नु भएको, एउटा मैले प्रश्न गर्न चाहेँ, जस्तो अहिले पछिल्लो समयमा एकजना अभिनेताको जुन प्रसङ्ग आइरहेछ नाबालिका बलात्कारको, त्यहाँभित्र जोडिएका व्यक्तिहरू जुन केस असाध्यै सेन्सिटिभ छ, जुन एउटा ओपन होइन बन्द इजलासमा बहस हुने केस छ, त्यहाँ जोडिएका व्यक्तिहरूलाई जसरी एउटा अहिले प्रहरी त अनुसन्धानकै क्रममा छ नि त, यो बयान यसरी आयो अरे भनेर चाहिँ ती बयानहरू चाहिँ फटाफट मिडियामा चाहिँ आइरहेका छन्।
हजुर हो, हजुर हो।
यो खालको स्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने तपाईँको यो केसको सेन्सिटिभिटी पनि बुझ्नुपर्ने हो। मैले धेरै ठाउँमा कुरा गरेको छु, यो मैले बोलेको छु, लेखेको पनि छु मैले। यो के हो भनेपछि एउटा त बच्चा नाबालिग छ होइन, नाबालिग बच्चामा जुन किसिमको कुराहरू आयो नि, यसमा बट इफको केही पनि कुरा हुँदैन कि। नाबालिगसँग तपाईँले सहमतिमा होस् या जेमा होस् सम्बन्ध भयो, त्यो चाहिँ अपराध हो, अपराध हो होइन अनुसन्धानले प्रमाणित गर्ला, भोलि झन् अदालतले चाहिँ यो अपराध हो होइन, त्यो अदालतले तपाईँको त्यसलाई सर्टिफाई गर्ने हो होइन।
अदालतले भन्ला
त्यसले गर्दा यो कुरा डिबेट हुनुपर्ने कुरा पनि थिएन, नम्बर एक कुरा। र यस्ता कुराहरू के हो भनेपछि अनुसन्धान गर्दाखेरि जो नाबालकको कुराहरू छन् नि, यसमा के हुन्छ भने तपाईँको मान्छेको एक्सपोजरका कुराहरू, घटना भएका कुराहरूलाई बाहिर ल्याइदिने कुराहरू र गोप्यताका अधिकार हक लगायतका कुराहरू यसमा एकदम लागू हुन्छ। त्यसले गर्दा के छ, जुन तपाईँले भन्नुभयो नि यो बाहिर ल्याइदिने काम चाहिँ जुन गरे, यो चाहिँ एकदमै गलत काम हो, यो बिल्कुल गलत हो, यो गलत बिल्कुल गलत हो।
गलत हो,
जुन किसिमले तपाईँको आफूले चाहिँ अनुसन्धान गरिरहेको छु भने देखाउनको लागि या हामीले काम गरिरहेको छौँ भने देखाउनको लागि, अहिले एउटा जुन भन्छ तपाईँको हामीहरू चलेको सेलिब्रिटी सिन्ड्रोमको कुराहरू गर्छौँ नि, यसकै नमुना हो कि यो पनि। यो चाहिँ गर्न कहिले कहिले पनि गर्नुहुन्न। अनुसन्धान भएका कुराहरू हो, अनुसन्धान तपाईँको टुङ्गेको छैन। तपाईँले बाजा बजाउँदा हिँड्ने भन्नुहोस् त, बाजा बजाउन पाइँदैन यसरी।
अब बयान नै बाहिर बजारमा आएपछि के हुन्छ? अब
यो विभागीय ऊ हो। कति हाम्रो यहाँ के भइदिएछ भने तपाईँको पुलिसले गरेको गल्ती हरेकलाई हामीहरू आपराधिक उसमा हालेर हेर्ने चलन छ। जस्तै तपाईँले हेर्नुभयो होला सुनवाला इस्यु भएको थियो एयरपोर्टवाला, त्यो इस्यु पनि मैले त्यो बेला हामीले स्ट्रङली बोलेका थियौँ र निर्मलावाला इस्यु पनि हामीले बोलेका थियौँ। त्यो बुझ्दाखेरि यो बुझ्न सजिलो हुन्छ कि के हुन्छ भने तपाईँको आपराधिक कति विभागीय जिम्मेवारीका कुराहरूलाई पनि आपराधिक उसमा लगेर हालिदिन्छ कि विभागले कारवाही गर्नुपर्ने या तपाईँको प्रशासनिक गल्तीहरू हुन्छन् होइन, त्यस्तै टाइपको यो हो। तपाईँको यसमा प्रशासनिक जिम्मेवारी दिएछ तपाईँलाई, अपराध अनुसन्धानको जिम्मेवारी दिएछ तपाईँलाई होइन, भनेपछि विभागको नीति निर्देशन र बाहिर गएर तपाईँले काम गर्न खोजिराख्नु भएको छ भने त्यसमा डन्डा चलाउने काम चाहिँ विभागको हो। विभागले कुन तहको कारवाही गर्ने हो त्यो काम चाहिँ विभागको हो।
कहाँबाट लिकेज भयो?
कहाँबाट लिकेज भयो यो चाहिँ दिन मिल्ने कि नमिल्ने, भोलि तपाईँले के भन्छ त्यो बयानै फोटोकपी गरेर बाहिर बाँडिदिइराख्नु भएको छ कि होइन, यो हेर्ने काम चाहिँ विभागको काम हो।
अब जुन अहिले हाम्रो नेपालीमा एउटा उखान छ कि मल्लज्यू, गल्ती त गल्ती नै हो, तर हाम्रो नेपाली उखान के छ भने आफ्नो आङमा हामी जुम्रा के अरे भैँसी कुदेको पनि देख्दैनौँ रे, अर्काको आङमा चाहिँ जुम्रा कुद्यो भने ए ल त्यसको आङमा जुम्रा कुद्यो भनेर चाहिँ हामी भन्छौँ रे, औँलो उठाउँछौँ रे भनेर हाम्रो पुर्खाहरूले भन्छन् कि यस्तो भनाइ।
हजुर हो
एकातिर अहिले जुन यो अभिनेता र नाबालिकाको जुन इस्यु छ, यो सेन्सिटिभ इस्यु भन्नुभयो यहाँले मल्लज्यूले, यो इस्युमा युट्युबरले चाहिँ नि अन्धाधुन्द टाइटल एउटा छ, कन्टेन्ट अर्को छ, शीर्षक एकातिर कता के जे पाए त्यही जस्तो तरिकाले चाहिँ नि गन्जागोल रूपमा चाहिँ यिनीहरूले गरे भनेर एकातिर हामी कानुनी कठघरामा उभिरहेछौँ।
हो
अब कतिले जानेर गरे, कतिले अन्जानमा गरे, त्यो पनि हामीलाई थाहा भएन है कसरी गरे। अर्कोतिर जुन यहाँले भन्नुभयो जुन अथोरिटी जसलाई हामी एक्सपोर्ट मान्छौँ, राज्यले मानेको छ, जसलाई कानुनको बारेमा र नियमका बारेमा 100% थाहा हुनुपर्छ भन्ने मान्यता राख्छ राज्यले पनि, त त्यस्तो अथोरिटीहरूबाट नै कानुनको उल्लङ्घन हुँदा अब के गर्ने ल भन्नुहोस् त?
हो।
यता बडो ठुलो समस्या देख्यो नि त त्यसो भए।
फेरि हाम्रो यहाँ सबभन्दा खराबी के छ भनेपछि तपाईँको, किनकि हरेक एजेन्सीलाई दायित्व दिएको छ, हरेक मन्त्रालयको आफ्नो आफ्नो दायित्व छ, हरेक निकायको आफ्नो आफ्नो दायित्व छ होइन। यो दायित्वबाट भाग्ने, किनकि तपाईँले काम गरेपछि समस्या आउँछ, हेर्नुहोस् त्यो हो नै, तपाईँले काम गरेपछि समस्या आउँछ, त्योभन्दा बरु टाढा भाग्दिने। र यहाँ सबभन्दा खराबी के भइदियो भनेपछि जो नियमनकारी निकायहरू छन्, नियमनकारी निकाय मैले भन्न खोजेको जसले तपाईँको स्वीकृति दिन्छ, जसले फलोअप गर्छ, जसले यदि त्यहाँ स्वीकृति दिएअनुसार काम कारवाही भइरहेको छैन भने जसले खारिज पनि गर्न सक्ने अधिकार छ नि, त्यो नियमकारी निकाय हो कि। त्यो चाहिँ फङ्सनल नभएर हरेक कुरा चाहिँ पुलिसमा ठेलिदिन थाले कि।
मैले फेरि पुलिसमा ठेलिदिनु हुन्न भनाइ होइन, पुलिस भनेको तपाईँको कति यस्ता नियमनकारी निकायहरूको लागि सहयोगी एजेन्सी हो त्यो, होइन। तर यहाँ कसो भइदियो, फ्रन्ट एजेन्सीको रूपमा उसलाई सारिदिए। ऐनले अधिकार दिएको हुँदैन प्रहरीलाई, नम्बर एक कुरा, होइन। उसको विज्ञता पनि हुँदैन त्यो एरियामा, होइन। त्यसले गर्दा के छ भनेपछि यस्ता कुराहरू धेरै बिग्रिन्छन्, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हो, एउटा कुरा त्यो भयो। र अर्को समस्या के छ भनेपछि हाम्रो यहाँ तपाईँको अधिक कति एरियामा कति इस्युजहरूमा के हुन्छ भनेपछि ऐन नियमको पनि तपाईँले भने जानकारी हुँदैन। तपाईँलाई अधिकार दिएको कुनै चिज छ भनेपछि त्योसँग सम्बन्धित ऐन नियमको बारेमा तपाईँले बेसिक त थाहा हुनु पऱ्यो नि त। हामीहरू हेर्छौँ कति इस्युजहरू, तपाईँको यो टिभीहरू अनलाइनहरूमा हेर्छौँ क्या हामीहरू, जिम्मेवार निकाय छ, ऐन नियमको बारेमा थाहा छैन त्यसलाई, होइन। त्यो त उनीहरूको दायित्व पनि, उनीहरूको कमजोरी पनि उनीहरूले जान्नुपर्ने हो। र हरेक कुरा तपाईँको सरकारले घोटाएर पनि पढाउन सक्दैन कि आफ्नो सरकारको विषयमा त आफू त बुझ्नु पऱ्यो नि त। आफ्नो जिम्मेवारी जे छ त्यसमा चाहिने ऐन नियम के हो, नीति के छ, निर्देशन के छ, त्यो बारेमा त बुझ्ने दायित्व भनेको उनीहरूको पनि हो।
त्यो अध्ययन त गर्नै पर्यो, तपाईँलाई के लाग्छ, कहिलेकाहीँ प्रहरीले ल्याउँछ नि यो के अरे मुस्कान सहितको सेवा, प्रहरी चाहिँ तिम्रो साथी, यस्तो नाराहरू आइरहेको हुन्छ नि, यो नारा ठ्याक्कै पब्लिकले एक्सेप्ट गरे जस्तो लाग्छ तपाईँलाई?
गर्नु पऱ्यो, त्यो हेर्नै पर्छ त्यो। यो यसको सबभन्दा ठुलो कारण तपाईँले राम्रो कुरा गर्नुभयो कि, किनकि जुन हामीले पब्लिक पर्सेप्सनको कुरा गऱ्यौँ नि, जुन हामीले अध्ययन गऱ्यौँ, अध्ययन गरेपछि केही प्रोग्रामहरू सुरु गऱ्यौँ। यहाँ भइदियो के प्रब्लम भनेपछि यस्ता कार्यक्रमहरू इन्स्टिट्युसनलाइज भएनन् कि। इन्स्टिट्युसनलाइज भएपछि के हुन्छ, यस्ता इस्युजहरू क्यारी हुन्छन् या पर्सनलाइज गरिदिए। एउटा आइजी आउँछ मुस्कान सहितको गर्छ, अर्को आइजी आउँछ पब्लिकसँग कुनै के जोडेर अर्को गर्छ, अर्को आइजी आउँछ के गर्छ। त्यसले गर्दा के भइदियो भनेपछि तपाईँको समस्या छ, तर जुन कार्यक्रम कन्टिन्युएसन छ त्यो कन्टिन्युएसन छैन। जस्तो तपाईँले एउटा हेर्नुभयो होला, यो 30-34 यो डिबी लामा साहबको पालादेखि जुन सामुदायिक प्रहरी भन्ने तपाईँलाई थाहा छ नि त, बानेश्वरमै छ सामुदायिक प्रहरी।
सामुदायिक प्रहरी
सामुदायिक प्रहरी भनेको नेपाल प्रहरीको यस्तो एजेन्सी हो जुन कि सबभन्दा पुरानो पनि हो र पब्लिकसँग सबभन्दा नजिक भिजेर काम पनि गरिरहेको छ उसले। हाम्रो टोलमा पनि छ, यो टोलादेवी सामुदायिक छ, त्यसको मेम्बर हामीहरू पनि हो। पब्लिक बडीहरू छ, पब्लिकले चलाइरहेको छ, तर त्यो बडीलाई हामी कहिले पनि युज गर्दैनौँ। त्यसरी नयाँ नयाँ हेडक्वार्टर बनाउने, के के झुनाउने, के के लगाएको छन्, घुमेका छन्। सबभन्दा खराबी मैले अघि भने जस्तो तपाईँको इन्स्टिट्युसनलाइज भएन कि यसलाई पर्सनलाइज गरियो। त्यसले गर्दा के छ भनेपछि पब्लिकली पनि हो रमाइलोको विषय भयो, तपाईँ हामीहरू बुझ्ने मान्छेले के तमासा गरेको भन्ने भयो हामीहरू। यसलाई इन्स्टिट्युसनलाइज चाहिँ गर्नुपर्छ, यो आवश्यक पनि छ र यस्ता कार्यक्रमहरू पनि चाहिनु पनि पर्छ।
त्यो आवश्यक छ।
किन चाहिनुपर्छ भनेपछि तपाईँको पब्लिक र प्रहरी भनेको तपाईँ एकअर्का परिपूरक हुन् कि, किनकि अपराध हुने समाजभित्रै हो, होइन। र प्रहरीलाई का आँखा भने पनि समाजै हो कि। भोलिको दिन तपाईँको अनुसन्धान गर्दै जाँदाखेरि धेरै प्रमाणहरू या देखि जानेका कुराहरू त्यो भनिदिने चाहिँ फेरि सहयोग गर्ने फेरि समाजै हो फेरि।
मनोजजी, तपाईँ डिआइजीबाट जुन बेला तपाईँले चाहिँ अवकाश पाउनुभयो, कति थियो तपाईँको स्यालेरी रासन र उ गरेर लगभग टेन्टेटिभ भनिदिनुहोस् न?
हजुर, मैले बिर्सेँ अहिले, 40 जति पुग्थ्यो कि हो।
40 जति पुग्थ्यो। यो रासन र स्यालेरी गरेर प्रहरीहरूलाई यो जुन स्यालेरी दिन्छ नि, तलब भत्ता कम हो?
यसमा तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, यो त्यो पछि बुझ्न सजिलो हुन्छ कि, किनकि अध्ययनले देखाएको कुराहरू गर्दाखेरि सजिलो हुन्छ। नेपाल पुलिसको तपाईँको दुईवटा तहको अध्ययन, एउटा सकिसकेको छ, एउटा अध्ययन भइरहेछ र लास्ट लास्ट छ। यो सिपाही हवलदारको अध्ययन भएको थियो कि, किनकि पब्लिकमा देखिने पनि र सबभन्दा ठुलो सङ्ख्या भनेको 80% भन्दा बढी सङ्ख्या फिल्डमा खटेका सिपाही हवलदार दर्जा हो कि। र तपाईँलाई अचम्मै लाग्ला 60% सिपाही हवलदारहरू ऋणमा छन्। त्यो अध्ययनले देखाएको, फेरि एउटा अध्ययन भएको छ, पुलिस हेडक्वार्टरले अध्ययन गरेको छ, 60% तपाईँको सिपाही हवलदारहरू ऋणमा छन्। ब्याङ्कबाट ऋण लिएका छन्, साथीभाइबाट ऋण लिएको छन्, या जग्गा धितोमा राखेर के गरेर ऋण लिएका छन्। 60% त्यो ब्ल्याक एन्ड व्हाइटमा देखेको कुरा हो त्यो। त्यसले गर्दा के छ भनेपछि तपाईँको जुन यो तलब छ, अब पुलिसको तलब कम भयो, हाम्रो देशको अवस्था पनि हेर्नु पऱ्यो फेरि।
मैले यो प्रश्न किन गरिरहेको छु भने जब आफूले आफ्नो एक्सेस पुगेको अथवा आफ्नो पहुँच पुगेको कोही मन्त्री परिवर्तन भयो या सम्बन्धित ठाउँमा त्यस्ता व्यक्ति आयो भनेदेखि चाहिँ प्रहरीकै कतिपय अफिसरहरू पनि त्यहाँनिर गएर चाहिँ लो न तलबले त बाँच्नै गाह्रो भयो, सम्बन्धित फलानु ठाउँमा चाहिँ मेरो सरुवा गरिदिनु पर्यो भनेर त्यसरी पनि पुग्छन् भन्नेसम्म कुरा आउँछ। भनेपछि त तलबले बाँच्नै गाह्रो हो भनेपछि त्यसबाट त धेरै खालका मिनिङहरू चाहिँ हामीले अथवा अर्थ यसलाई कसरी लिने भनेर मैले त्यो प्रश्न गर्न खोजेँ।
यसलाई दुई तरिकाबाट तपाईँलाई म बुझाउँछु, त्यो चाहिँ झन् बुझ्न सजिलो हुन्छ कि, किनकि 46 सालपछि बौद्ध आयो नि, बौद्ध आएपछि मलाई याद छ एकजना डिएसपी साहब हुनुहुन्थ्यो काठमाडौँ घर भएको, नाम चाहिँ मैले लिन चाहन्न। उहाँले पुलिस हेडक्वार्टरमा निवेदन दिनुभयो कि प्रशासनमा के निवेदन दिनुभयो भनेपछि मलाई काठमाडौँ बसेर गुजारा गर्न गाह्रो भयो, त्यसले गर्दा पहाडी जिल्ला खटाइदिनु पर्यो। पहाडी जिल्ला पहाडी जिल्ला खटेपछि के हुन्छ भनेपछि त्यहाँ भत्ताहरू आउँछ, बस्ने खर्च त पऱ्यो नि, त्यहाँ क्वार्टर हुन्छ, भत्ता आउँछ, रासन पनि तपाईँ बढी हुन्छ। त्यो समेतको निवेदन पनि दिएको देखेँ मैले। त्यो चाहिँ अलिक फरक प्रोस्पेक्ट भयो, खान पुगेन, बदमासी गर्नु
त मालदार ठाउँमा जान्छु भन्छन् नि त फेरि कतिपयले, त्यो भनेको चाहिँ के हो भन्न खोजेँ मैले।
हो एउटा त्यो बेलाको त्यो थियो। तर पछि गएर द्वन्द्वको टाइममा के गरिदियो भनेपछि तिनवटा फेज हामीले हेर्नुपर्ने हुन्छ, त्यो पछि बुझ्नु सजिलो हुन्छ कि। द्वन्द्वपछि के भयो, द्वन्द्वमा तिमीहरू रुकुम जाऊ, रुकुम गएपछि नेक्स्ट पोस्टिङ तिमीहरूलाई राम्रो दिन्छु भनेर पनि गए मान्छेहरू। राम्रो पोस्टिङ के भनेपछि दरबारमार्ग, राम्रो पोस्टिङ के भनेपछि सोह्रखुट्टे, राम्रो पोस्टिङ के भनेपछि यस्तै यस्तै भयो कि।
सोह्रखुट्टे होला,
किन भनेपछि त्यो पछि बाहिर छताछुल्लो भएको नि मिडिया त्यो लुकाउनु पर्ने कुरै छैन, मिडिया पनि थाहा छ। किन भनेपछि त्यो एरियामा तपाईँ क्यासिनोहरू छ, त्यो एरियामा तपाईँको डिस्कोहरू छ, तिनले त प्रोटेक्सन मनी त दिन्छ नि त। एउटा त्यो भयो दोस्रो फेज होइन। र तेस्रो फेज त्यसको त अहिले त रिसेन्टली हेर्नुहोस् त, अहिले पनि सुपारीहरू छुवाराहरू ओपन गरेको छ नि गभर्मेन्टले, हामीहरू बोलिरहेको छौँ, लेखिरहेको छौँ त्यसमा। यो के हो भनेपछि ओपन हुन्छ र भइरहेछ, जाने भनेको इन्डियामा हो। तपाईँ बोर्डरमा गएपछि आउँछ तपाईँलाई पैसा, आउँछ नि त पैसा, यसो करप्सन छ त्यो होला। र इभन योभन्दा पहिलाको फेजमा तपाईँले हेर्नुभयो होला, बारा पर्सा लगायतको जुन जिल्लाहरू छ नि त्यहाँ गाँजा खेती हुन्थ्यो, कसैबाट लुकेको छ भन्नुहोस् त? सर्लाहीमा बारा, पर्सा, सर्लाही, मकवानपुर लगायतको तपाईँको गाँजा खेती हुन्थ्यो।
मकवानपुर
त्यो बेला हामीहरूलाई थाहा छ, हामीहरू त लागु सत्व थियौँ त्यो बेला। हामीहरूले फिल्डको प्रतिवेदनहरू गृहमा बुझाएर गृहबाट टिमहरू पनि गएको छ। जिल्ला प्रशासन र प्रहरीहरू तपाईँको जम्मै मिलेका थियो त्यो बेला भन्नुहोस् त, त्यो बेला पनि थियो होइन। अहिले पनि के छ भनेपछि यस्तो सामान स्मगल हुँदाखेरि या तपाईँको अहिले पनि करप्सन कम्प्लिटली सबै करप्सनमा भन्दैन त्यो होइन, तर केही व्यक्तिहरू जुन तपाईँले भन्नुभयो नि मौका खोजेर कहाँबाट सुपारी जान्छ, कहाँबाट तपाईँको ओहोरदोहोर भइरहेछ या कहाँ चाहिँ तपाईँको यस्ता कमाउने ठाउँ छन्, मन्त्रीहरू कहाँ गएर या पोलिटिकल आफ्नो उयो लगाएर तपाईँको त्यस्तो ठाउँमा जाने छन् पनि, सब हो छन्
सबै त छैनन्, तर नेपाल प्रहरीमा करप्सन चाहिँ छ।
छ त। यदि यो तपाईँको सुपारी जुन आइरहेछ यो इन्डिकेटर होइन करप्सन हो भन्नुहोस् त। तपाईँले जति भने तापनि अहिले कुनै जिल्लातिर जानुहोस् तराईका जहाँ यो ओहोरदोहोर सामानहरू भइरहेछ, यसलाई सुधार्ने भनेको तपाईँको के हो भने चाहिँ सबभन्दा नम्बर एक त जुन यो पुलिस चलाउने जिम्मा पुलिसलाई दिनु पऱ्यो कि, पुलिस चलाउने जिम्मा पुलिसलाई दिनु पऱ्यो, बुझ्नु भएन?
अब यसलाई सुधार्ने कसरी त? के अरे पुलिसको? ओके
हेडक्वार्टर जस्तै धेरै पनि पर्दैन, जिल्ला एसपीसम्मको सरुवा लगायतको अधिकार त आइजिपी छ नि त, त्यो अधिकार त आइजिपीलाई प्रयोग गर्न दिउ न। यदि तपाईँले दिनुहुन्न, इन्सपेक्टर पनि माथिबाट सरुवा हुन्छ, एसपी पनि माथिबाट सरुवा हुन्छ, जबकि त्यो ऐनले दिएको अधिकार हो त्यो होइन। त्यो एसपी यदि भोलि दिन गृहमन्त्रीले सरुवा गर्न थाल्यो, इन्सपेक्टर भोलि दिन प्रधानमन्त्री क्वार्टरबाट सरुवा हुन थाल्यो, त्यो हेडक्वार्टरप्रति रिस्पोन्सिबल हुन्छ भन्नुहोस् त? आइजिपीलाई टेर्छ त्यसले? टेर्दैन त्यसले। कमसेकम जिल्ला थानामा भएका मान्छेहरूलाई सरुवा गर्ने अधिकार आइजिपीलाई दिएछ भने त्यो अधिकार त दिउँ न उसलाई, नम्बर एक गरौँ। त्यति गर्दाखेरि पनि धेरै सुध्रिन्छ, नम्बर एक। किनकि पुलिस गृह मन्त्रालयले चिन्दैन, पुलिस भनेको पुलिस हेडक्वार्टरले चिन्छ होइन, नम्बर एक। र अर्को चिज मैले हेरेको तपाईँको के पनि बुझ्नुपर्ने हुन्छ भनेपछि एउटा सरुवाबाट कुराहरू भयो होइन। अर्को सुधार्ने भनेको तपाईँको कारवाहीको जुन प्रक्रियाहरू छन् नि, त्यो कारवाही बिचमा हामीले देख्यौँ कुनै जिल्लामा के भयो, मान्छे दुईजना समातिए, तर मुद्दा हुँदाखेरि रिसेन्टली घटना हो जनकपुरको, त्यहाँ पुलिसको गलत नियत देखियो, पुलिसले छानबिन गर्यो, तर कारवाही केही पनि भएन। लगायतका कतिवटा घटना छन्, यी कारवाही नहुँदाखेरि पनि तपाईँको मान्छे बदमासी गर्नेको मनोबल बढ्छ, दोस्रो कुरा होइन। र तेस्रो कुरा तपाईँको पुलिसिङ गर्ने जिम्मा चाहिँ पुलिसलाई छोडिदियो, किनकि पुलिसिङ भनेको तपाईँको यो प्राविधिक विषय हो कि। अब गृह मन्त्रालयले पुलिसिङ गर्न थाल्यो, बालटाले पुलिसिङ गर्न थाल्यो, अर्थ मन्त्रालयले पुलिसिङ गर्न थाल्यो होइन, र तपाईँको पार्टीहरूले पुलिसिङ गर्न थाल्यो भनेपछि भद्रगोल हुन्छ अरे कुरा। यति मात्रै गर्दाखेरि पनि पुग्छ भन्छु म।
ठिक छ मल्लजी, तपाईँको अब कसले हेरिरहनु भएको छ हाम्रो यो कुराकानी।
हजुर,
अब मैले अलिकति प्रसङ्गै जोड्न चाहेँ, मैले फेरि पनि मैले कहाँ जोड्न चाहेँ भने डाक्टर सुरेन्द्र केसीको अन्तर्वार्ता हेर्नुभयो कुनै टेलिभिजनमा?
मैले हेरेको छैन अहिले।
उहाँ त एउटा प्रोफेसर हो नि त, PhD holder हो पोलिटिकल साइन्समा
हो, कति हो, उहाँ आफ्नो इस्युमा लजिकल कुरा पनि गर्नुहुन्छ, मैले कहिले कहिले हेर्छु, गर्नुहुन्छ लजिकल।
गर्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने त्यो अभिनेतालाई कति दुःख दिन्छौ तिमीहरू, सुरुमा मिटु थियो, पछि विटुमा गएको मात्रै केस हो त्यो, धेरै दुःख नदेऊ, त्यो त्यसरी त्यो बाँच्न सक्दैन त्यो केटो भनेर डाक्टर केसीले भन्नुभएको छ।
हजुर
र यतिखेर अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छ।
हजुर हजुर,
यो कुरालाई तपाईँले कसरी लिनु?
त्यो भन्न पाइन्न। मैले अघि भने जस्तो तपाईँको एउटा मैले मेरो प्रश्न भनाइ के भने जुन नाबालक छ नि, नाबालकसँगको जुन रिलेसन छ नि तपाईँको, त्यसमा मिटु सिटु के पनि चल्दैन कि।
तपाईँले उसको स्वीकृतिले होस् या तपाईँको जबरजस्ती होस् या फकाएर होस्, दुईजना मिलेर होस्, तपाईँले यदि सम्बन्ध गाँस्नुभयो, कुनै पनि किसिमको सम्बन्ध गाँस्नुभयो, त्यो चाहिँ अपराध हो कि। त्यसमा मिटु सिटु भोलि दिन उमेर पुगेपछि बिहा गरौँला या उसले मन परायो या उसले मन पराएन, त्यो कुरा गर्नै पाइन्न। तपाईँको अपराध भने चाहिँ अपराध हो। त्यो ऐनले क्लियरली डिफाइन गरिदिएको छ, त्यहाँ तपाईँको के पनि हुँदैन, प्लस माइनस के।
अब अलिकति पब्लिकबाट उठेको प्रश्न गरेँ, तपाईँ यसमा अलिकति अब 30 वर्ष व्यतीत गरिसक्नु भएको हुनाले पब्लिकबाट केही प्रश्नहरू आएका छन्।
हजुर हजुर
हाम्रा गाउँघरमा अस्ति एकजना मैले महिला अधिकार कर्मी, उहाँ अधिवक्ता पनि हो, उहाँको घर चाहिँ कञ्चनपुर रहेछ।
हजुर हजुर।
अहिले पनि गाउँघरमा चाहिँ बिलो 18 अन्डर एजमा चाहिँ यत्रतत्र सर्वत्र धेरै ठाउँमा वैवाहिक सम्बन्धहरू भइरहेको छ, जुन हाम्रो कानुनले 20 वर्ष मान्छ। त्यस्ता कुरालाई चाहिँ हामीले किन रोक्न सकिरहेको छैनौँ?
फेरि एउटा यो हामीले के बुझ्नुपर्छ भने तपाईँको अब जस्तै कुनै कुरा बाहिर आएछन्, बिहा हुनुभन्दा पहिला त्यो कुरा नियन्त्रण पनि भएको छन्। जस्तै पूर्व यो हामी 2 नम्बर प्रदेशमा भएको छ, हेरिरहेको छौँ नि हामीहरू, किनकि रिसेन्टली के घटना मलाई याद छ, बिहा हुने सुरु हुनसाथ पुलिस पुगेर पकडधकड पनि भएको छ। अब कति यो अब के हो भने तपाईँको एउटा त कानुनको बारेमा जानकारी पनि दिनु पऱ्यो तिनीहरूलाई तल्लो तहसम्म, यो चाहिँ अपराध हो भन्ने कुरा कतिलाई थाहा पनि छैन। यो तपाईँले जुन भन्नुभयो नि थाहा पनि छैन, एउटा कुरा त्यो भयो। र अर्को कुरा के हुन्छ, हाम्रो यहाँ ऐन चाहिँ कडा बनाइदिने, तर ऐन कार्यान्वयन महत्त्वपूर्ण हो कि ऐन कडा बनाउनुभन्दा पनि
नभए नेपाल पुलिसले त्यो सक्दैन रोक्न,
त्यो नेपाल पुलिसको मात्रै काम होइन, सरकारको काम हो कि। सबभन्दा पहिला त के हो भनेपछि पुलिसले या पुलिसको नोटिसमा आउनु पऱ्यो, नम्बर 1 नोटिसमा आउनु पऱ्यो, या कसैले कसैले जाहेरी त दिनु पऱ्यो नि त, जानकारी दिनु पऱ्यो।
प्रहरीले चाहिँ सक्दैन।
र केही ठाउँमा जानकारी आएछन् त्यो कारवाही पनि भएको छ, र कति ठाउँमा जानकारी आएको छैन, कारवाही भएको पनि छैन, होइन। त्यसले गर्दा सबभन्दा पहिला त के हो भने तपाईँको सरकारले यो चाहिँ इलिगल हो भन्ने कुरा जानकारी गराउनु पनि जरुरी छ, नम्बर 1 कुरा, होइन। र अर्को कुरा के हो भनेपछि जुन कानुन बनाए, मैले भने नि कानुन कार्यान्वयन गर्ने त प्रहरी हो, होइन। त्यसले गर्दा कानुन कडा गरेर मात्रै हुँदैन कि, किनकि तपाईँले त बिचमा हेर्नुभयो थियो होला नि त, यो रेप सम्बन्धी इस्युमा त मृत्युदण्ड दिनुपर्छ भनेर उफ्रिने हाम्रै समाज होइन। अहिले ती मान्छे हुन् त्यसको विरोधमा बोल्ने, अहिलेको यो उल्टा उसमा बोलेको पनि देखिरहेको छु मैले तिनीहरू। त्योपछि पुरुषलाई चाहिँ रेप गरेर नपुंसक बनाउनु पऱ्यो भन्ने पनि इस्यु आएको होइन भन्नुहोस् त। त्यो एक्सट्रिममा जान्छ भने त्यो एक्सट्रिममा जानु जरुरी छैन कि, किनकि ऐन नियममा भएका व्यवस्थाको बारेमा एजुकेट गरिदिने यो चाहिँ क्राइम हो। र अर्को के भने तपाईँको ऐन नियममा भएको जुन व्यवस्थाहरू छ नि त्यसलाई चाहिँ कार्यान्वयन गर्नु महत्त्वपूर्ण हो। कार्यान्वयनमा कहीँ न कहीँ चुकिरहेको होला, यदि यस्ता कुराहरू कहीँ आउँछन् केही छन् भनेपछि तपाईँको कति उसमा त मिडियाले पनि उठाइदिइरहेछ, कतिमा त समाजमा भएका मान्छेहरू चाहिँ उनीहरूले पनि उठाइदिनुपर्छ, जानकारी गराइदिनुपर्छ।
अब हामीले कानुनकै कुरा गर्दा अर्को मैले एउटा कानुन मलाई स्मरण आइरहेको छ, यो सामाजिक सुरक्षा ऐन I think 2032 होला छ क्यारे है, त्यसमा यो उल्लेख छ जस्तो लाग्छ मलाई, कुनै पनि जन्त 50 जनाभन्दा बढी जानलाई पाइँदैन, अदरवाइज यो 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 कन्डिसन छ।
हजुर, हो हो त, हो त,
कुनै पनि मलामी 50 जनाभन्दा बढी जान पाइँदैन, यो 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 कन्डिसन छ।
हो त,
यो त लागू हुन त्यति सम्भावना छैन, लागू भएको पनि छैन।
होइन छैन,
यस्ता खालका कानुन हामी बनाउँदैछौँ जुन समाजले एक्सेप्टै गर्दैन कि भन्ने जस्तो पनि लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
होइन। यो एउटा के हुन्छ भने तपाईँको कुनै कानुन त्यो बेलाको अवस्थाले हेरेर बनाएका पनि हुन्छन्, होइन,
अब मलामी जान सेन्टिमेन्टमा रोकिदिने त,
हो, या तपाईँको समय
त्यो त सान्त्वना पनि हो नि त मलामी भनेको त।
हो। त्यसले गर्दा के हुन्छ भने तपाईँको भोलिको दिन समयअनुसार परिवर्तन हुन पनि जरुरी छ। कुनै बेला के होला भनेपछि नेपालीको आर्थिक अवस्था या केही कारणले गर्दा तपाईँको त्यो कानुन बनाएको होला, होइन। अहिलेको जमाना त फरक भएको छैन। यदि मेरो छोरा बिहा हुँदैछ, मलाई 2000 मान्छे बोलाएर,
तपाईँ 50 जना मात्रै गर्नुहुन्छ, मान्नुहुन्छ तपाईँ?
होइन मैले भने मेरो छोराको भोलि बिहा हुँदैछ, इक्जाम्पल मैले दिएको मात्रै, मलाई 2000 मान्छे बोलाएर खुसियाली बाँड्ने मन छ भनेपछि किन म पाउने भन्नुहोस् त? मेरो जेबाट म पैसा खर्च गर्छु। त्यसले गर्दा के हो भनेपछि यो सिम्पली के हो भनेपछि
अब घरमा कोही बितेको छ मलामीलाई रोक्ने, 50 जना गरेर लाने,
हिजो म गएको छु पशुपतिमा भन्नुहोस् त, कमसेकम पशुपतिमा एकजना हाम्रो मित्र एक्सपायर हुनुभएको थियो, हिजो गएको थिएँ म, पुरा भरेको थियो भन्नुहोस् त।
त्यो त सान्त्वना हो नि, खुसी हुन्छ नि मान्छे।
तपाईँ के त्यहाँ गएर तपाईँ टाउको गर्नुहुन्छ भन्नुहोस् त? तपाईँ त्यहाँ टाउको छैन, त्यो पोसिबल छैन।
त is it possible? मैले त्यही भनिरहेको।
त्यसले गर्दा यस्ता जुन सामाजिक सुधार ऐन लगायतका जुन ऐनहरू छन्, यो समयअनुसार परिवर्तन पनि गर्नुपर्ने हुन्छ कि परिवर्तन गर्नु।
ठिक छ, पब्लिकबाट उठेको अर्को पनि म प्रश्न, अहिले हाम्रो 18 मुनिकोलाई नाबालिग भन्यो होइन, अन्डर एज मान्यो नि त।
हजुर, जरुरी छ। हो
तर कतिले भन्दैछन् 16मा झार्नुपर्छ। कसरी भन्दैछन् भने, तर्क के दिइरहेछन् भने कि हामी अलिकति अमेरिकाकै उदाहरण दिउँ होला, किनभने हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुनाले अमेरिकाहरू जस्तो देशलाई त हामीले केही न केही त याद गर्नुपर्छ होला।
हो,
त्यहाँनिर चाहिँ 18 वर्षभन्दा मुनिको बच्चाहरूलाई, बच्चा भन्नु पऱ्यो नि त, बच्चाहरूलाई चाहिँ ट्याटु खोप्नलाई प्रतिबन्ध रहेछ आजको दिनमा विद्यमान कानुनमा त्यहाँको।
किन? लजिक त चाहिन्छ कुनै पनि कानुन बन्दाखेरि। ट्याटु भनेको एउटा सेक्स अपिल हो। उनीहरूले लजिक दिए, ट्याटु भनेको सेक्स अपिल हो, 18 वर्षभन्दा मुनिकोलाई त्यस कारणले उनीहरूको मस्तिष्कको विकास भएको हुँदैन, सो that कि ट्याटु खोप्नलाई प्रतिबन्ध लगायो। तर हाम्रो मुलुकमा ट्याटु सम्बन्धी कानुन पनि छैन र जो नाबालिकाको हामीले कुरा गरेका छौँ उहाँले बकाइदा ट्याटु नै खोप्नु भएको छ।
छैन।
भनेपछि समाज अगाडि कि कानुन अगाडि भन्ने प्रश्नवाचक चिन्ह आयो। अब 18लाई झारेर चाहिँ 16मा ल्याउनुपर्छ, हाम्रो कानुन चाहिँ कपी पेस्ट हो भन्ने खालका अहिले पब्लिकमा व्यापक खालका यस्ता कुराहरू उठिरहेछन्। यसमा तपाईँ के भन्नुहुन्छ?
फेरि यो जुन 16-18 वाला जुन इस्यु आइरहेको छ नि, यसमा हामीले के विचार गर्नुपर्छ भने तपाईँको सेन्टिमेन्टको भरमा चाहिँ निर्णय गरिदिनु हुन्न, नम्बर एक मेरो भनाइ। किनकि तपाईँ योभन्दा पहिला 16 थियो होइन, 16-18 थियो नि त पहिला। केटीको हकमा गार्जियनहरू एक्सेप्ट गऱ्यो भने, एग्री भयो भने 16 थियो, घटा बढाएर 18 गरियो। यो के भन्छ तपाईँ अध्ययनले देखाएको छ कि तपाईँ धेरै जसो देशमा तपाईँले हेऱ्यो भने दुईवटा एज छ कि यो कुनै मैले ठ्याक्कै बिर्सेँ कुन चाहिँ देश हो, 21 पनि छ कहीँ, 21भन्दा मुनिलाई अन्डर एज पनि मान्छ कि हो, कुन चाहिँ देशमा मैले बिर्सेँ अहिले।
डेमोक्रेटिक मुलुक नै हो।
त्यसले गर्दा कि यो अध्ययनले के देखायो भनेपछि एउटा नर्मली हामीले हेर्ने हो भने 18 वर्ष जुन छ नि, 18 वर्षभन्दा मुनिका जुन केटाकेटीको जुन नाबालकको रूपमा लिन्छ नि, अध्ययनले देखाएको कुरा हो। त्यसले गर्दा हामी पनि 18 वर्षमा आएर बस्यौँ, यो अध्ययनले देखाएको यो। त्यसले गर्दा अब हाम्रो यहाँ प्र्याक्टिस थियो थिएन, अब हाम्रा बाबुबाजे कुरा गर्नुहुन्छ 9-10 वर्ष पनि बिहा भएको छ भन्नुहोस् त,
मेरै हजुरआमाको कुरा गर्नुहुन्छ भने यहाँ अर्कै कुरा हुन्छ, त्यो म भन्न चाहन्न, तर अर्कै कुरा हुन्छ।
हो त, हो त। अब त्यो अर्कै कुरा
छोराछोरी पनि फेरि 9-10 जना।
हो त। अब त्यो त्यहाँ फर्केर त्यो कुरा गर्न पाइँदैन नि। हामीले त अहिले अध्ययन यी जुन 18 वर्षको जुन कुरा अध्ययनले ल्याएको कुराहरू हो होइन, त्यसले गर्दा त्यसमा डिबेट गर्नु चाहिँ डिबेट चाहिँ गर्न पाइन्न डेमोक्रेटिक उसमा, त्यो आफ्नो पाइन्छ डिबेट गर्न, तर निर्णय गर्दाखेरि के हुन्छ यस्ता कुराहरूमा धेरै विचार गरेर निर्णय गर्नुपर्छ। किन मैले भनेपछि जुन यस्ता कुराहरू जुन ऐनहरूमा आएको छ नि त्यो अध्ययनले आएका कुराहरू तीहरू, त्यो चाहिँ बडा विचार गर्नुपर्छ यस्ता कुराहरूमा।
तपाईँ एउटा पूर्व प्रहरीको नाताले मैले एउटा प्रश्न गर्छु, पटक पटक बलात्कार हुनसक्छ कि बलात्कार भनेको पहिलोपटक बलात्कार हुन्छ?
हजुर हजुर। होइन, यहाँ कस्तो भइदियो भनेपछि तपाईँको बलात्कार एउटा दुईवटा स्वीकृति भनेको एउटा कुरा भयो, एडल्टको कुरा, एडल्ट कुरा गरिरहेको छु मैले होइन।
मैले यो एडल्ट एजको कुरा गरेको छु है, म
यहाँ त कस्तो भइदियो भनेपछि अब हाम्रो समाजको एउटा चाहिँ हामीले समाजको जुन बनावट या समाजको हामीले मनोविज्ञान पनि बुझ्नुपर्ने हुन्छ कि अब हाम्रो समाज जो यो इन्डिया नेपाल समाजमा के छ भनेपछि महिलालाई कमजोरको रूपमा लिने समाज छ कि छैनन् कम्प्लिटली होइन।
कमजोर छन् र तपाईँ मान्नुहुन्छ र यो कुरा?
यो समाज कुन समाजको हामीले कुरा गरिरहेको छौँ त्यसमा भर पर्छ होइन। अब जस्तै अब मेरो घरको कुरा गर्नुहुन्छ भने हामीहरू मेरो परिवारमा छोरी र श्रीमती सबभन्दा बढी पढे लेखेका छन् भन्नुहोस् त, छोरा र मभन्दा बढी मेरो छोरी र
ए, तपाईँको छोरा र तपाईँभन्दा बढी चाहिँ बढी पढेका छन्।
श्रीमती र छोरीहरू पढेका छन्, राम्रो ठाउँ पढेका छन्, बढी पढेका छन् उनीहरू होइन। दुईवटा एजुकेसन बढी छ हामीहरूभन्दा। त्यसले गर्दा के भने यो परिवारमा भर पर्छ यो होइन। तर हाम्रो एज ए होल मैले ब्रडर उसमा कुरा गर्न खोजेको महिलाहरू कमजोर छन्, त्यसले गर्दा उनीहरूलाई विशेष ग्राह्यता दिने या विशेष प्रोटेक्सन दिनुपर्छ भन्ने एक किसिमको सोचाइ हो यो। तर यो सबैमा लागू नहुन पनि सक्छ होइन। र अब तपाईँले हेर्नुहुन्छ भनेपछि अब रेपको कुरा गर्नुहुन्छ भने कन्सेन्ससमा भएका सम्बन्धहरू पनि छन् होइन। अब त्यसलाई रेपको उसमा परिणत गरिदिएका पनि छन् र तपाईँले धेरै जस्तो केसहरू हेर्नुभयो होला अदालतमा गएर त्यस्ता केसहरू हारेका पनि छन् त्यस्ता केसहरू, किनकि रेपको लागि त आधारहरू प्रमाणहरू चाहिन्छ नि त होइन। उमेरको मात्रै कुरा, उमेर पुगेपछि कुरा गर्दैछु म होइन। त्यस्ता धेरै जस्ता तपाईँले केसहरू हेर्नुभयो भने अदालतको उसमा धेरै जस्तो हारेका छन् त्यस्ता केसहरू। र यस्ता केसहरूमा के छ भनेपछि जुन दर्ता हुने पोजिसन छ नि, दर्ता हुने ठाउँमा यस्ता इस्युजहरूलाई चाहिँ सुरुमा फिल्टर गर्नु पनि जरुरी छ।
त तपाईँ यस्तो कुरा गर्नुहुन्छ, उही एकचोटि हाम्रै टोलको म एउटा उदाहरण दिन्छु।
हजुर
हाम्रै टोलमा जुन टाइममा पानी आउनुपर्ने धारामा पानी आउन छोड्यो, किन आउँदैन भनेपछि त सुरुमा हामीले समात्ने त हाकिमलाई नै हो, सम्बन्धित कार्यालयको त हाकिमलाई समात्नु पर्यो।
हो,
हाकिम अनभिज्ञता जनाउनुहुन्छ, हामीलाई विश्वासै हुँदैन। तर त्यो पानी खोल्ने चाहिँ लास्टमा को हुँदो रहेछ भन्दाखेरि त्यो सहयोगी हुँदो रहेछ।
त्यो फलामको बोकेको हुन्छ नि, फलाम बोकेको हुन्छ नि एउटा, हो त।
हेर्नुहोस् है, अब उसले कहाँ के कुन दिन अब के अल्छी लागेर ऊ सुत्या हो कि के हो, समस्या त्यहाँ रहेछ।
हो
हामी चाहिँ प्रमुखलाई गएर क्यार क्यार गरिरहेछौँ भने जस्तो हामी चाहिँ अदालत भएपछि माथिल्लो श्रीमानहरूसम्म पुग्ने, तर त्यो दर्ता गरेर तलको एउटा सानो जागिरेले कुन इन्ट्रेस्टमा कहाँ कतिखेर कसरी दर्ता गर्छ, त्यसको प्रभाव के हो भन्ने पनि उसलाई थाहा नहुन सक्छ।
हो, हुनसक्छ।
अब यो कसरी सुधार्ने भन्नुहोस् त?
होइन, यो यसमा समाज पनि सुध्रिन जरुरी छ, प्रहरी पनि सुध्रिन जरुरी छ। यहाँ सबभन्दा ठुलो समस्या के छ भनेपछि तपाईँको हाम्रो समाज र प्रहरीको तपाईँले हेऱ्यो भने कस्तो छ भने चाहिँ यहाँ त के हो भनेपछि पहिला सुनेर त्यो पछि थुन्ने हो नि, हो कि होइन भन्नुहोस् त? पहिला सुन्ने, त्योपछि सुनेपछि हो भनेपछि मुद्दा दर्ता गरे त्योपछि थुन्ने हो। यहाँ त के भएको छ भने पहिला थुन्ने त्योपछि सुन्ने, क्राप्झ पार्ने, थुन्ने, त्योपछि मुद्दा दर्ता गर्ने र त्योपछि बुझ्दै गर्ने के।
पहिला कराबज्याप भइहाल्छन्।
तर हामी के बुझ्दैनौँ भनेपछि हाम्रो यो समाजमा प्रहरी कहाँ गएर मुद्दा दर्ता हुनु र तपाईँको थुनिनु भनेको यसले समाजमा ठुलो असर गर्छ कि यसले तपाईँको जो सामाजिक जुन इज्जत छ, तपाईँको जुन प्रतिष्ठा छ लगायत धेरै कुरालाई असर गर्छ। हामी त्यहाँ रियलाइज गर्दैनौँ। यसमा दोष प्रहरीको पनि छैन, यसमा दोष समाजको पनि छ, प्रहरीको पनि छ। समाजको किन छ भनेपछि तपाईँले हेर्नुभयो होला सानसानो कुरामा पुलिसले आएर समातेन, पुलिसले आएर थुनिदिएन, समाज कराउने त्यही हो होइन। अब पुलिस पनि कस्तो छ, मन लाग्यो भने ल्याएर थुनी पनि दिन्छ, थुन्नु पऱ्यो भने ल्याएर थुन्न पनि थुन्दैन होइन। अब यसमा के हुन्छ, दबाब प्रभावको पनि कुरा होला र कहिले कहिले के हुन्छ बुझाइको पनि कुराहरू आउँछ, कहिले समस्या बुझाइको पनि आउँछ। त्यसले गर्दा यो जुन सोचाइ छ नि हाम्रो नसम्झेसम्म हुँदैन। जबकि ऐन नियमको तपाईँ कुरा गर्नुहुन्छ भने ऐन नियमले अधिकार दिएको छ नि त, प्रारम्भिक अनुसन्धानको अधिकार पनि दिएको छ। तपाईँले मुद्दा दर्ता गर्नुभन्दा पहिला बुझ्न त पाउनुहुन्छ नि त। उजुरी त जसले पनि लिएर आउँछ, तपाईँले उजुरी बुझ्नु भएन भने तपाईँले हुलाकबाट पठाउन पाउनुहुन्छ उजुरी, तपाईँले के भन्छ अदालतमा गएर उजुरी दर्ता गर्न पाउनुहुन्छ होइन। त्यो पछि तपाईँले रिसेन्टली देख्नु भएको छ नि, सरकारी वकिल कहाँ गएर तपाईँले उजुरी दिन पाउनुहुन्छ, पुलिसले दर्ता गर्न पाउँदैन भन्दैन। आएपछि तपाईँले एक लेभलको प्राइमरी इन्भेस्टिगेसन गर्नुहोस्, त्यो प्रुफ हो होइन त्यो कुरा त्यही छुटिहाल्छ, नम्बर एक कुरा होइन। र अर्को कुरा के हुन्छ भनेपछि यदि हरेक मुद्दा फेरि थुनिराख्नु पनि जरुरी हुँदैन कि, किनकि ऐन नियमले तपाईँलाई अधिकार दिएको छ, यदि यो मान्छे भागी जान्न, यो मान्छे तपाईँको अनुसन्धानमा यसले असर गर्दैन, अनुसन्धान यसलाई बाहिर छोड्दाखेरि बिग्रिन्न, यसले प्रभाव पनि पार्दैन भनेपछि के हुन्छ, त्यस्ता मान्छेलाई बाहिर छोड्दाखेरि पनि हुन्छ। त्यो छोड्दाखेरि फाइदा दुईवटा मैले हेरेको छु। एउटा के हुन्छ, सरकारी यो फाइनेन्सियल लाइबिलिटी कुराहरू पनि हुन्छ, पुलिसको फाइनेन्सियल लाइबिलिटीको कुराहरू पनि हुन्छ, र अर्को इङ्गेजमेन्टका कुराहरू पनि हुन्छ। जति बढी मान्छे तपाईँले थुन्नुभयो तपाईँको लाइबिलिटी त्यति बढ्छ नि त, फाइनेन्सियल लाइबिलिटी होला या तपाईँको इङ्गेजमेन्टका कुराहरू हुन्छ, त्यो पनि घट्छ कि त्यतातिर पनि हामीले ध्यान दिएर सकिरहेको छैनौँ। यति मात्रै गर्दाखेरि पनि पुग्छ जस्तो लाग्छ मलाई।
अब अर्को पनि आवाज के उठिरहेको छ भने कि कुनै नेताज्यूलाई अहिले भर्खरै पश्चिम नेपालतिरको एउटा कुनै घटनामा 5 लाख धरोटीमा छोडेको छ क्यारे।
हजुर हो
राजनीतिक पहुँच अथवा अलिकति पहुँचवाला र पैसावाला भयो भने चाहिँ जे पनि हुने, अब अदालतमै पनि कानुन बिक्छ, बिक्यो, करप्सन भयो भनेर प्रधान न्यायाधीश नै महाअभियोगको अहिले जालोमा पर्नु भएको छ।
हो,
त्यत्रो चाहिँ नै आन्दोलन भयो, कानुन पनि बिक्छ, सबैतिर प्रहरी पनि बिक्छन्, पहुँच र पैसा नहुने त बर्बादै, बाँच्नै गाह्रो भयो, किन यसरी बिक्छन् भनेर पनि कतिपयले आफ्नो चित्कार बाहिर ल्याइरहेका छन्। बिक्छ
होइन, नबिक्ने भएको भए तपाईँको कुरा आउँथ्यो, किनकि जुन तपाईँले भन्नुभयो नि यो के भन्छ ट्रान्सपेरेन्सीको तपाईँ रिपोर्टहरू हेर्नुहोस्, करप्सनको कुराहरू उसले प्रुभ गरिरहेछ होइन। त्योपछि हामीहरू प्र्याक्टिकल देखेको पनि कुरा गरौँला, ट्रान्सपेरेन्सीले देखाइरहेछ। त्योपछि जुन सर्वोच्च अदालत जुन समिति गठन भयो उसैले स्वीकार गरेको छ, दलाल भनेका न्यायाधीश छन्, दलाल भनेका फलाना हुन्, दलाल भनेका फलाना हुन्, यहाँभित्र भएका लगायत यो बेन्च सपिङ लगायतका कुराहरू त हामीले भन्नुभन्दा पनि सर्वोच्च अदालतकै छानबिन समितिले इस्टाब्लिस गरेको कुरा हो नि त्यो त एउटा कुरा त्यो भयो। र अर्को कुरा तपाईँ करप्सनको कुरा गर्नुहुन्छ, करप्सन छ होइन। अब करप्सनको भोल्युम कति छ त्यो आफ्नो ठाउँमा छ होइन। र यो करप्सन तपाईँ कन्ट्रोल हुने भनेको तपाईँको माथि नै हो कि जबसम्म तपाईँ माथिको ट्याप बन्द गर्नुहुन्न, यो ट्याप खुला भएसम्म तपाईँ के हो भनेपछि अब त्यो ट्याप कतिसम्म बगेर आउँछ र फिल्टर हुँदै कसले कति पाउने हो त्यो भिन्नै कुरा भयो होइन। तर करप्सन छ, त्यस्तो जिम्मेवारी माथि लिनुपर्छ, म तल त्यस्तो जिम्मेवारी दिनुपर्छ भन्ने म चाहिँ मान्दैन। फेरि
जबसम्म माथिको मूल सफा हुँदैन
मूल सफा हुँदैन तबसम्म तल के हुनेवाला छैन, त्यो छैन, केही हुँदैन।
त्यो सम्भावना छैन। तल तल हामी सफा गरेर पखाल्छौँ भन्दा
बागमती यहाँ सफा गरेर हुन्छ भन्नुहोस् त, हामीहरू तपाईँ पनि जानुभयो होला, म दुई तिनचोटि गएको छु बागमती सफा गर्न, कतिहरूमा सही भन्नुहोस् त।
कति अरब त सकिसक्यो त,
हामीहरू यो युएन पार्कमा गएको दुईचोटि गएको छु म सफाइ गर्न। यो तपाईँको यो बानेश्वर चोक छैन, बानेश्वर चोकमा दुईचोटि त्यहाँ गएको छु म सफा गर्न, माथि गएको छौँ, कतिचोटि गएको छौँ भन्नुहोस् त सफा गर्न हामीहरू। बागमती के छ भन्नुहोस् त, पशुपतिमा गएको छौँ हामी सफा गर्न, कहाँ हो सफा?
सफा भयो त।
सफा भएकै छैन भन्नुहोस् त। करप्सन पनि यही हो, कहिले एउटा गन्जी फेला पर्छ यो फालेछ, कहिले एउटा बोरा फेला पर्छ त्यो फालेछ, चारवटा प्लास्टिक उठाल्यो निकाल्यो, आखिर छ त ढल्कै त्यही छ भन्नुहोस् त, ढल भइरहेछ त्यहाँ। त्यसले गर्दा करप्सन पनि यही हो, तपाईँको माथि नै हो कि माथि ठिक नगरी हुँदैन।
अब अहिले मैले फेरि अभिनेताको प्रसङ्ग जोडेँ। यो अभिनेताको इस्यु चाहिँ एक थरीले भन्दैछन् युट्युबरहरूले बिगारे, कतिले त लकाना झुन्ड्याएर गाली गरिरहेछन्, कतिले भन्दैछन् कानुनै गलत बनाएको छ, यो कानुनसँग रिलेटेड यो कानुनले नै बिगार्यो।
मिलुन्जेली चमत्कार, नमिलेपछि बलात्कार। कसैले भन्दैछन् यसमा राज्य चाहिँ अलिकति ध्यान दिएन यस्ता इस्युमा, जहाँ पनि राजनीतिक पहुँच हो भने सबै चिज हुने, अब एउटा कलाकारको कहाँ हुने त्यो उसको, त्यही भएर यसरी भइरहेछ। कसैले चाहिँ कानुनलाई दोष दिइरहेछन्, कसैले राज्यलाई दोष दिइरहेछन्, कसैले युट्युबरलाई दोष दिइरहेछन्। तपाईँले चाहिँ समग्र कसको दोष देखिरहनु भएको छ?
यसको दुईवटा फरक फरक कुरा गरौँ न। सबभन्दा पहिला तपाईँको ऐन नियमको कुरा गरौँ कि, किनकि ऐन नियम भनेको त अस्ति भर्खर मात्रै नियमले चेन्ज भएको छ कि, अस्ति भर्खर मात्रै तपाईँको अस्ति भर्खर यो नयाँ संशोधन पनि भएको छ अलिकति, किनकि यो जुन बिचमा आएको थियो नि यो पञ्चायती लगायतका मिलो मतोका जुन कामहरू हुन थाले त्यसलाई पनि अपराध गर्ने 2 वर्षपछि 2 वर्ष प्लस गरेको छ नि, त्यो अहिले संशोधनले गर्यो होइन।
72बाट होला
त्यसले गर्दा के छ भनेपछि अब नाबालिगसँग तपाईँले कुनै पनि यस्ता कुराहरू गर्नुहुन्छ त्यसलाई अपराध भनेपछि हामीले के हेर्नुपर्छ, अहिलेको एक्जिस्टिङ लले जे भनेको छ विद्यमान कानुनमा हामी बहस गर्न मिल्दैन कि अहिलेको बेलामा गर्न मिल्दैन।
विद्यमान कानुन।
यदि भोलिको दिन त्यसमा के कमी कमजोरी छन् भनेपछि भोलिको दिन त्यसमा बहस गरौँ, त्यसमा सुधार्ने भनेको छुट्टै कुरा भयो एउटा कुरा। र अर्को कुरा मैले अघि पनि भनेको छु तपाईँको कानुन कडा गर्दैमा हुँदैन कि, मेन महत्त्वपूर्ण के हो भने चाहिँ कानुन कार्यान्वयन महत्त्वपूर्ण हो। तपाईँ कानुन चाहिँ बडा कडा गरिदिने, कार्यान्वयन चाहिँ के पनि नगर्ने होइन। त्यसले गर्दा यो अपराध हो भने चाहिँ अपराध हो, सकियो एउटा कुरा। र युट्युब लगायतको के हो भने तपाईँको अब युट्युब सबै खराब छन् म भन्दैन फेरि, किनकि तल्लो तहसम्म हामीले हेर्ने भने तपाईँको सबभन्दा बढी चलेका युट्युब नै छन्। अब राम्रो राम्रो युट्युब छन् भन्नुहोस् त, कसैले तपाईँको एजुकेसनको एरियामा पनि काम गरिरहेछन्, कसैले तपाईँको समाज जगाउने पनि काम गरिरहेछन्, कसैले तपाईँको यो कृषि सम्बन्धी लगायतका धेरै इन्फर्मेसन पनि दिइरहेछन्। र त्यस बिचमै के छन् भनेपछि कोही कोही तपाईँको लाइक र भ्युजमा रमाएका पनि छन् कि, कोही कोही छन् पनि भद्र गोल गरेका छन्। त्यसको म जहिले पनि इक्जाम्पल दिन्छु, दुईवटा इक्जाम्पल दिन्छु, धेरै छन्। दुईवटा इक्जाम्पल आफूले चिनेकोले मैले दिन्छु कि एउटा इक्जाम्पल कुन चाहिँ दिन्छु भनेपछि यो के अर्जुन बिका भन्ने केटो थियो नि, त्यो बच्चा बोकेर रिक्सा चलाएको, त्यो मेरो गाउँको केटो हो क्या, त्यो मेरो गाउँको केटो हो, रिक्सा चलाएको।
ए हो,
पहिला उसलाई हिरो बनाए यहाँ यो युट्युबरहरूले, हिरो बनाए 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 बनाए, पछि गएर गाउँ बोकेर गए, मेरै गाउँको हो, मेरो प्रपर गाउँको हो त्यो, के त्यो गाउँकै हो। गए त्यहाँ युट्युबले कार्यक्रम सार्यक्रम बनाए, के गरे दुनियाँ गरे, खुब भाइरल भयो। अहिले पछि जेल हालिदियो त्यसलाई, नाबालकसँग बिहा गरेको भनेर भन्नुहोस् त, अच्छा खासा कमाएर खाइरहेको थियो त्यो होइन, जेलमा छ त्यो। एउटा इक्जाम्पल कस्तो एक्सट्रिममा जाँदो रहेछ कि। अर्को हेरेको तपाईँ एकजना हाम्रो के भन्छ लाजिमपाटको हुनुहुन्थ्यो, उहाँ जोगी हुनुभएको थियो नि, अब जोगी कहाँ भन्छ त्यो बागमती जहाँबाट आउँछ नि, जोगी हुनुभएको थियो।
अघोरी
फेला पारे युट्युबरहरूले, युट्युब बनाए, कहिले नचाहे कहिले के गरे, बिहा गराइदिए, गर्दा गर्दा रेस्टुरेन्टमा गीत गाउनु पनि लागेनन् भन्नुहोस् त। यो त्यसले गर्दा लाइक र भ्यूमा रमाउँदाखेरि के छ भने चाहिँ अस्ति पनि यो इस्युमा मैले हेर्न खोजेको कति यस्ता कुराहरूले समाजलाई बिगार्छ कि, समाज पनि हेर्नुपर्ने हुन्छ हामीले होइन। जुन अस्ति भयो यस्ता खालको लागि के मेरो भनाइ के थियो भने तपाईँको जुन नियमन गर्ने निकाय छ नि, नियमन गर्ने जुन निकाय छ ऊ चाहिँ उसले चाहिँ ध्यान दिनु पर्ने थियो कि यसमा। उसले ध्यान नदिँदाखेरि बिग्रेको सबै हो। नियमनकारी निकायको महत्त्वपूर्ण भूमिका छ। तपाईँले लाइसेन्स दिनुभएको छ, लाइसेन्स खारिज गर्ने अधिकार उसलाई हो। तपाईँले के भन्छ उसलाई के भन्छ रिन्यू गर्ने बेला त कारवाही गर्न सक्नुहुन्छ नि, एउटा कुरा त्यो भयो। त्यस्तै तपाईँको प्राधिकरण छ होइन, प्राधिकरण छ भने त अधिकार छ नि त। यस्ता जुन आइरहेछन् या देखाइरहेछन् इलिगल तरिकाले पनि त्यसलाई त नियन्त्रण गर्न सक्छ, रोक्न सक्छ नि उसले। त्यसले गर्दा नियमनकारी निकाय फङ्सनल हुन जरुरी छ भन्छ यस्ता कुराहरूमा।
लिभिङ टुगेदर भन्ने यो शब्द कतिको सुन्नु भएको छ यहाँले?
यो आइरहेछ अहिले धेरै बहसमा भन्छ, यसको लागि ऐन नियम पनि बन्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछ।
लिभिङ टुगेदरबाट पनि अब त्यही अघि मैले पटक पटक बलात्कारको कुरा मैले प्रश्न उठाएको थिएँ।
हो,
लिभिङ टुगेदरमा बस्ने त्यतिखेरसम्म उनीहरूलाई कसैले प्रश्न गर्यो भने पनि होइन फाइनेन्सियल सपोर्ट हुन्छ, आजको दिनमा यस्तो कहाँ सोच्ने भनेर इभन नजिकै आफन्तहरूलाई पनि त्यो खालको आन्सर गर्ने, पछि कहाँ के कुरो मिल्दैन त्यसपछि मलाई चाहिँ बलात्कार भयो भनेर चाहिँ समस्यामा कहिलेकाहीँ त्यस्ता घटनाहरू पनि आए। अब यो लिभिङ टुगेदर कानुनले पनि एक्सेप्ट गरेको छैन, खोज्दै जाँदाखेरि प्रशस्तै भेटिन्छ।
छैन, हो,
भनेपछि त्यो अघि मैले पनि प्रश्न गरेको थिएँ, कानुन अगाडि कि समाज अगाडि भन्ने कुराहरू आइरहेछ। कानुन भनेको जहिले पनि समाजलाई चाहिँ फलो गर्छ, किनभने पहिला सुरु कानुन उत्पत्ति भएको होइन, पहिला त समाज उत्पत्ति भयो अनि कानुन बन्यो होइन।
समाज हो त, हो त,
त यो लिभिङ टुगेदरका भनेको यस्ता जुन कारणहरू छन् नि, त्यसको रुट के जरा, त्यो चिजमा चाहिँ हामीले ध्यान दिइरहेको छैनौँ। जस्तो अहिले यहाँले पनि भन्नुभयो, म पनि भन्छु, अहिलेसम्म लिभिङ टुगेदरलाई के गर्ने भन्ने त अहिलेसम्म भएको छैन नि, तर भइरहेछ।
छैन छैन छैन, भइरहेछ।
त यस्तै विभिन्न कारणले चाहिँ यो खालका चाहिँ चाहिने नचाहिने कुराहरू पनि आइरहेछन् कतिपय अवस्थामा। हामी त्यो जरोमा चाहिँ किन जाँदैनौँ भन्नुहोस् त? जानु आवश्यक छ कि छैन?
फेरि जान आवश्यक छ। जस्तो तपाईँले अब लिभिङ टुगेदरको मात्रै कुरा गर्नु, अब जस्तै रेपको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि तपाईँको हाम्रो अहिले त मेरिटल सेक्सलाई पनि त रेपको उसमा लगिसक्यो नि त, श्रीमतीले हाल्न पाउँछ, जबकि इन्डियन सुप्रिम कोर्टले तपाईँले त्यसलाई त उ गरिसक्यो।
श्रीमतीले पनि हाल्न पाउँछ
मेन्टल रेपलाई चाहिँ इन्डियामा रेप मान्दैन त्यसलाई, इन्डियाले त गर्यो। अब नेपालमा के हुन्छ त्यो भोलि दिन होला होइन। जस्तो तपाईँले अब लिभिङ टुगेदरको बारेमा डिबेट भइरहेछ अहिले, किन भइरहेछ? अब तपाईँ लिभिङ टुगेदर हुनुहुन्छ, भोलि दिन बच्चा जन्मिदियो होइन, बच्चाको बाबुआमाको कुरा आउन सक्छ नि त, अधिकार हुन्छ उसको, सम्पत्तिको हक लगायत कुराहरू होला होइन, लगायतका धेरै कुराहरू। स्कुलमा भन्नुहोस् त भोलिको दिन एडमिसन गर्दाखेरि बाबुआमा त आइडेन्टिफाइड गरिदिनु पऱ्यो नि त स्कुलमा पनि, किनकि हाम्रो जस्तो छैन, हाम्रो यस्तोमा झोला बोका पठाइदियो स्कुलमा, बच्चा साँझ आफै फिर्ता आउँछ। अहिले तपाईँको बच्चालाई एडमिसन गर्नुभन्दा पहिला त बाबुआमाको इन्टरभ्यू लिन्छ कि पहिला त, छ कि छैन भन्नुहोस् त अहिले।
छ
त्यसले गर्दा के छ भनेपछि यसलाई रिकगनाइज गराउनु जरुरी छ। यसले गर्दा रिकगनाइज तपाईँले गराउनु भएन भनेपछि रेप मात्रै होइन कि रेपदेखि बाहेकका धेरै सामाजिक समस्याहरू र यो कानुनी समस्याहरू झमेलाहरू धेरै आउँछन्। यसमा चाहिँ विचार गर्नुपर्छ गभर्मेन्टले कसरी यसलाई रेगुलेट गर्ने। तपाईँ रोक्न सक्नुहुन्न, अब धेरै चिज के छ भने तपाईँको नियन्त्रण गर्न सक्नुहुन्न अब, किनकि समाज बढिरहेको छ र एक गतिमा बढिरहेको छ समाज होइन। त्यसलाई तपाईँले के हो भने चाहिँ अब त्यसलाई चाहिँ रेगुलेट गर्दै जानुपर्ने हुन्छ कि, किनकि हामीहरू भन्छ नि यो प्रविधि पनि भन्नुहोस्, प्रविधि तपाईँले रोक्न सक्नुहुन्न। अब त्यसलाई चाहिँ तपाईँले रेगुलेट कसरी गर्ने, त्यसलाई तपाईँले फेसिलिटेट कसरी गर्ने, त्यस्तै यो पनि हो।
भनेको अब यो विषयमा बहस हुनु चाहिँ जरुरी देखिसक्यो।
बहस हुन मात्रै एकदम जरुरी छ, जुन अघि हामीले भन्यो नि तपाईँको, किनकि योसँग जोडिएका सामाजिक समस्या, कानुनी समस्या होइन, लगायत धेरै समस्याहरू आउँछन्। अब त्यसले गर्दा समय डिबेट गर्न जरुरी छ।
ठिक छ मल्लज्यू, अब आज एउटै अन्तर्वार्तामा धेरै कुरा गर्न पनि अलिक सम्भव नहोला होइन, लामो पनि हुन्छ।
हजुर हो, हजुर
पछि पनि हामी विभिन्न जल्लो बल्लो कुनै विषयमा फेरि पनि कुराकानी गरौँला।
हस्
हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँ हाम्रा दर्शकलाई आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, तपाईँले सम्झिनु भयो, बोलाउनु भयो, मलाई रमाइलो पनि भयो आज गफ गर्न, गफै गरेर जस्तो भयो, रमाइलो भयो, धन्यवाद।
नमस्कार।
हस्, नमस्कार।